सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, दोलखा, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन र आसपासका क्षेत्र, यो क्षेत्रमा चाहिँ रेडै लगाएको हुनाले यसमा चाहिँ एक्सनमै जानुपर्ने हुन्छ भने इलाम, झापा, मोरङ, धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, गोर्खा, नवलपरासी, पूर्व नवलपरासी, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्लामा चाहिँ अलर्ट रहेर भोलि बिहानसम्म चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भोलि बिहानबाट चाहिँ यो सिस्टम चाहिँ बिस्तारै पूर्वतिर सरेर जाने सम्भावना भएकोले त्यसपछि चाहिँ हामीले चाहिँ पूर्वको तराई र मिडल हिलमा चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था छ र सोमबार बिहानदेखि चाहिँ यो सिस्टम मन्थर भएर चाहिँ लगभग लगभग पानी चाहिँ कम पर्ने र मनसुनको बहिर्गमन चाहिँ हुने अवस्था आउँछ। नेपालको चाहिँ मध्य भागबाट चाहिँ छिरिरहेको अवस्था छ। यसले विशेष गरेर आज बेलुकादेखि भोलि बिहान 8 बजेसम्म चाहिँ
आज बेलुका कति बजी भन्नु?
7-8 बजेबाट चाहिँ भोलि बिहान 8 बजेसम्म, विशेष गरी बेलुका 10 बजेदेखि बिहान 2 बजेसम्म चाहिँ अति भारी वर्षा हुने सम्भावना रहेको छ। अति भारी वर्षा हुने सम्भावना भएकोले सबैलाई सचेत रहन बागमती प्रदेश, मधेश प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका साथीहरूलाई चाहिँ, बासिन्दाहरूलाई चाहिँ स्पेसल्ली नदी किनारमा बस्ने बासिन्दा र यातायात गर्दाखेरि चाहिँ सावधानी अपनाउनलाई चाहिँ सबैलाई चाहिँ म्यासेज पुर्याइदिनु हुनलाई म यहाँहरूलाई अनुरोध गरेँ। 24 घन्टामा करिब करिब हाम्रो चाहिँ भारी वर्षा भनेको 200 mm प्लस पानी पर्ने चाहिँ हुन्छ। त्यो भारी वर्षा हुने सम्भावना चाहिँ रहेको छ।